भोजपुरको टेम्केमैयुङ गाउँपालिकाले दलित समुदायलाई व्यावसायिक सीपमुलक कार्यक्रम अघि बढाएको छ। न्यून आय भएकाहरूलाई आर्थिक रूपमा सक्षम, उद्यमशीलसँगै आत्मनिर्भर बनाउन गाउँपालिकाले उनीहरूलाई सीपमुलक कार्यक्रममा जोड दिएको हो। आफ्नै गाउँघरमा सीपमुलक तालिम लिन पाउँदा स्थानीय पनि खुसी भएका छन्।
मुढा बनाएर चाहिँ अब सानोतिनो घर परिवार चाहिँ मैले जीविकोपार्जन गर्छु र यो मुढा चाहिँ म आफै घरमै बनाउँछु।
व्यावसायिक बन्नुलाई हैन मुढा अनि त्यस पछाडि त्यो नेम प्लेट अनि कपहरू चाहिँ पानी खानु एकदमै त्यो उपयुक्त हुने रहेछ।
भोजपुरको टेम्केमैयुङ गाउँपालिकाले दलित समुदायलाई व्यावसायिक सीपमुलक कार्यक्रम अघि बढाएको छ। न्यून आय भएकाहरूलाई आर्थिक रूपमा सक्षम, उद्यमशीलसँगै आत्मनिर्भर बनाउन जोड दिएको गाउँपालिकाले जनाएको छ।
यहाँको लोकल उत्पादन हामीले स्थानीय स्रोत र साधनलाई परिचालन गरेर उहाँहरूको जीवनसँग आत्मनिर्भर बनाउनका लागि, व्यावसायीकरण बनाउनका लागि, सिप दिनका लागि यो कार्यक्रम हामीले सञ्चालन गरिएको हो।
पिछडिएका दलित महिलाहरूलाई एक हिसाबले कुनै उहाँहरूले उद्यम सिक्नुभयो भने पछि त्यसले व्यवसायीकरण गरी उहाँहरूको आय आर्जनको स्रोतमा थप सहयोग पुग्न सक्छ भन्ने उद्देश्य राखेर हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ।
तालिमको क्रममा मुढा बनाउने, बाँसको ह्याङ्गर बनाउने, फ्रेम बनाउने, ब्रसदानी बनाउने, चिया गिलास बनाउने लगायत 10 प्रकारका सामग्री बनाउने सिप दिएको गाउँपालिकाले जनाएको छ। स्थानीयलाई गाउँपालिकाले उद्यमशील तथा व्यावसायिक बनाउन महिलालाई अचार बनाउने, ढाका कपडा बुनाई, सिलाई, कटाई, महिला लक्षित बेमौसमी तरकारी खेती, बङ्गुर पालन, बाख्रा पालन, कुखुरा पालनको लागि सीपमूलक कार्यक्रम सञ्चालन गरेर आवश्यक सिप प्रदान गरिरहेको छ।